नमस्कार। फागुन 19 गते लाग्ने चन्द्रग्रहणको फल यी 8 राशिका लागि अत्याधिक अशुभ रहेको छ, कष्टदायी रहेको छ। यी 8 राशि हुने महानुभावहरूले के गर्दाखेरि राम्रो हुन्छ, आज हामीहरू फागुन 19 गते लाग्ने चन्द्रग्रहणको विषयमा विस्तृत चर्चा गर्दैछौँ। कति बजे लाग्छ, कति बजे छोड्छ, के गर्ने के नगर्ने, अनि गएर यो कुन कुन देशबाट लाग्दैछ, ती 8वटा राशिहरू कुन कुन हुन् जुन राशिलाई अशुभ रहेको छ, अशुभ रहेका राशिले के गर्नु हुँदैन अनि के गर्दा राम्रो हुन्छ, चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई पुरै हेर्नुहोला, मन परे लाइक सेयर गर्नुहोला र तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, हामीलाई फलो गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट प्रवेश गरौँ। विक्रम सम्वत 2082 साल फागुन 19 गते मङ्गलबार, तदनुसार सन् 2026 मार्च 3 तारिकको दिनमा नेपाली समयअनुसार दिउँसो 3:34 जाँदा चन्द्रग्रहण सुरु हुनेछ भने बेलुका 7:03 जाँदा चन्द्रग्रहण समाप्त हुनेछ। करिब 3 घण्टा 29 मिनट लाग्ने यो चन्द्रग्रहण विश्वका अधिकांश भागबाट देख्न सकिनेछ। आफ्नो देश अनुसार समयलाई परिवर्तन गरेर तपाईले हेर्न सक्नुहुनेछ, यसलाई बार्न सक्नुहुनेछ। नेपालको हकमा भने दिउँसोबाटै स्पर्श भए पनि नेपालमा भने दिउँसोबाट चन्द्रग्रहणको प्रभाव पर्ने छैन, देखिने छैन। बेलुका चन्द्रोदय भएपछि 6:03बाट 7:03 जाँदासम्म 1 घण्टा मात्रै यो चन्द्रग्रहणको प्रभाव रहनेछ। चन्द्रग्रहणको 6:03बाट प्रभाव हुने भएको कारणले 9 घण्टा पहिला बिहान 9:03बाट चन्द्रग्रहणको सूतक सुरु हुनेछ। सूतक सुरु भएपछि बच्चा, वृद्ध, हैन, रोगीहरूका लागि बाहेक अरू सबैका लागि खाना निषेध गरिएको छ, भोजन निषेध गरिएको छ। बेलुका 6:03बाट चन्द्रग्रहण सुरु हुनेछ। चन्द्रग्रहणको समयमा खाना पकाउने, खाने काम नगर्नु, नसुत्नु, दिशा पिसाब नजानु, मैथुन नगर्नु भनिएको छ। यो समयमा खाना खाँदा, सुत्दा, दिशा पिसाब जाँदा विभिन्न किसिमका रोग व्याधिहरूले सताउन सक्छ भनिएको छ भने यो समयमा मैथुन गर्दा बच्चा खेर जान सक्छ, मिसक्यारेज हुन सक्छ अथवा बच्चा अपाङ्ग जन्मन सक्छ भनिएको छ। त्यसैले ख्याल गर्नुहोला। अब यो चन्द्रग्रहण विशेष गरेर पुरै एसियामा देखिनेछ, पुरै एसियामा लाग्नेछ। India, Nepal, Japan, China, Russia, Mongolia, हैन, त्यस्तै गरेर चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्डमा पनि यसको प्रभाव पर्नेछ र दक्षिण तथा उत्तरी अमेरिकामा पनि यस चन्द्रग्रहणको प्रभाव पर्नेछ। अब यो चन्द्रग्रहणको फल अशुभ रहेका 8वटा राशिहरू कुन कुन हुन् त भन्दाखेरिमा यो चन्द्रग्रहण अशुभ रहेका राशिहरू मेष राशि, वृष राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, धनु राशि, मकर राशि तथा कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो चन्द्रग्रहणको फल अशुभ रहेको छ। अब विस्तृतमा चर्चा गरौँ। यो मेष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल चिन्ता भनेर रहेको छ। दबाब, प्रेसर, मानसिक तनावहरू बढ्ने देखिन्छ, चिन्ता बढ्ने देखिन्छ, हैन, कन्फ्युज बन्ने देखिन्छ, चिन्ता तनावले सताउन सक्ने देखिन्छ। त्यसैले तपाईँका लागि अशुभ छ है, तपाईँका लागि अशुभ छ। र तपाईँले झुक्किएर पनि यो चन्द्रग्रहणको दिनमा चाहिँ चन्द्रमालाई नहेर्नु होला, हेर्नुभयो भने झन् धेरै कष्ट हुन्छ, नहेर्नु होला। र तपाईँले चन्द्रग्रहणको समयमा ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला र चन्द्रग्रहण सकिएपछि छिटै स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। अर्को दोस्रो अशुभ रहेको राशि हो वृष राशि। वृष राशिका लागि यो चन्द्रग्रहणको फल व्यथा भनेर रहेको छ। व्यथा, हानि नोक्सानी, कष्ट, रोग वृद्धि, हैन, व्याधिहरू चाहिँ बढ्ने देखिन्छ, अलिकति अशुभ छ। तपाईँका लागि पनि यो नराम्रो छ। त्यसैले चन्द्रग्रहणको समयमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला र चन्द्रग्रहण सकिए पछाडि सानो स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। त्यस्तै गरेर अर्को अशुभ रहेको राशि हो कर्कट राशि। कर्कट राशिका लागि क्षति, धनमा चाहिँ क्षति हुने, कुटुम्बमा क्षति हुने र बोलीको चाहिँ गलत अर्थ लाग्ने सङ्केत देखाएको छ, अशुभ छ। त्यसैले चन्द्रग्रहणको समयमा झुक्किएर पनि चन्द्रमालाई नहेर्नुहोला र चन्द्रग्रहण सकिए पछाडि सानो स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। चन्द्रग्रहणको समयमा ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। त्यस्तै गरेर अर्को अशुभ रहेको राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि धेरै कष्टकारी छ, किनकि सिंह राशिमा नै चन्द्रग्रहण लाग्दैछ। सिंह राशिमा पनि पूर्व फाल्गुनी नक्षत्रमा चन्द्रग्रहण लाग्नेछ। त्यसैले पूर्व फाल्गुनी नक्षत्र सिंह राशिलाई धेरै कष्टदायी छ, ख्याल गरेर अगाडि बढ्नुहोला। यो चन्द्रग्रहणको फल 6 महिनासम्म मिल्छ, हैन, अशुभ छ। चन्द्रग्रहणको दिन चन्द्रमालाई झुक्किएर पनि नहेर्नुहोला, हेर्नुभयो भने झन् धेरै हानि हुन सक्छ है। र चन्द्रग्रहण सकिएपछि सानो स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। कन्या राशि। कन्या राशिका लागि पनि यो चन्द्रग्रहणको फल अशुभ छ। व्यय यानि कि खर्चमा वृद्धि हुने सङ्केत देखाएको छ।
खर्चमा वृद्धि हुने, आकस्मिक खर्चहरू बढ्ने, अनावश्यक खर्चहरू बढ्ने देखिन्छ। ख्याल गर्नुहोला। चन्द्रग्रहणको फल 6 महिनासम्म मिल्ने मान्यता छ। चन्द्रग्रहणको दिन झुक्किएर पनि चन्द्रमालाई नहेर्नुहोला, हेर्नुभयो भने झन खर्च हुन सक्छ, वस्तु हराउन, चोरी हुन सक्छ, ख्याल गर्नुहोला है। कन्या राशिलाई अशुभ छ। चन्द्रग्रहण सकिएपछि सानो स्वस्ति शान्ति गरेर अगाडि बढे राम्रो हुन्छ। धनु राशि। धनु राशिका लागि यो चन्द्रग्रहणको फल माननाश भनेर रहेको छ। माननाश यानि कि तपाईँको इज्जत, मान सम्मान इज्जतमा कसैले दागी लगाउन सक्छ, हानि हुन सक्छ, त्यसैले अलिकति सतर्क रहनुपर्ने देखिन्छ है, आफ्नो इज्जतलाई लिएर, मान सम्मानलाई लिएर। अब यस दिनमा झुक्किएर पनि चन्द्रमालाई नहेर्नु होला, हेर्नुभयो भने तपाईँको मान सम्मानमा दागी पक्कै लाग्छ, त्यसैले नहेर्नु होला। बरु ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला र त्यो चन्द्रग्रहण सकिएपछि छिटै एउटा सानो सानो स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। मकर राशि। मकर राशिका लागि यो चन्द्रग्रहणको फल अशुभ रहेको छ। कष्ट भन्ने फल प्राप्ति छ। विभिन्न ठाउँबाट हानि नोक्सानी कष्ट हुन सक्छ। शारीरिक कष्ट, मानसिक कष्ट, आर्थिक कष्ट, चोटपटक हैन, विभिन्न किसिमको कष्ट हुन सक्छ, ख्याल गर्नुहोला। चन्द्रग्रहणको दिन भुलेर पनि चन्द्रमालाई नहेर्नुहोला र चन्द्रग्रहणको दिन ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। ग्रहण सकिए पछाडि सानो स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। र अर्को आठौँ राशि जसलाई अशुभ रहेको छ त्यो हो कुम्भ राशि। कुम्भ राशिका लागि यो चन्द्रग्रहणको फल स्त्री पीडा भनेर रहेको छ। श्रीमान श्रीमती बीच दरार बढ्छ, भावनात्मक दूरी बढ्न सक्छ, अथवा भनौँ पुरुषहरूलाई स्त्रीको माध्यमबाट पीडा हुन सक्छ र स्त्रीहरूलाई पुरुषको माध्यमबाट पीडा हुन सक्छ। घरमा भएका चाहिँ व्यक्तिहरू बिरामी हुन सक्छन्, समस्या हुन सक्छ, ख्याल गर्नुहोला। तपाईँका लागि अशुभ छ। आगामी 6 महिनासम्म यसको फल मिल्छ भन्ने मान्यता छ, त्यसैले सतर्क रहनु। झुक्किएर पनि चन्द्रमालाई नहेर्नु, हेरे झन् धेरै स्त्री पीडा हुन सक्छ है, ख्याल गर्नुहोला। र चन्द्रग्रहण सकिए पछाडि सानो स्वस्ति शान्ति गर्नुहोला। त फागुन 19 गते लाग्ने चन्द्रग्रहणमा यी आठवटा राशिहरू मेष, वृष, कर्कट, सिंह, कन्या, धनु, मकर, कुम्भ, यी आठवटा राशिहरूलाई अशुभ रहेको छ। अशुभ रहेका राशिहरूले चन्द्रमालाई नहेर्ने र यस दिनमा बार्नुपर्ने कुराहरू बार्ने। त्यो बार्ने भनेको अरूका लागि बारिदिने होइन, आफ्नै लागि बार्ने हो है। आफ्ना लागि 1 घन्टा बारिदिनु भयो भने सबै कुरा राम्रो हुन्छ, अशुभ हुनबाट तपाईँलाई बच्नुहुन्छ। र सानो स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला भन्दै अब बाँकी रहेका चारवटा राशि जुन मिथुन, तुला हैन, अनि गएर वृश्चिक र मीन राशिका लागि भने यो चन्द्रग्रहणको फल राम्रो रहेको छ। सबैलाई राम्रो होस्, कसैलाई पनि नराम्रो नहोस् हैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको अनुहारमा खुसी देख्न पाइयोस् भन्ने यो प्रार्थनासँगै बिदा हुने समय आएको छ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। तपाईँ पनि मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ, स्वस्ति शान्तिहरूमा चाहिँ आफ्नो फोन गरेर नामहरू टिपाउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। वाट्सएप भाइबरमा जोडिनु होला भन्दै अहिले बिदा हुन्छु। नमस्कार।